हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले अब फिल्म निर्माण गर्ने भएका छन्। उनले टेलिसिरियलमा पाएको सफलतालाई औँसिएर चलचित्र निर्माण गर्न लागेका हुन्। उनको चलचित्रको नाम हो गोबर गणेश। उनी आफै चलचित्रलाई निर्देशन गर्दैछन्। मंगलबार उनले चलचित्रको थिम पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति समेत घोषणा गरेका छन्। यसअघि फागुन 1 गते आउने भनिएको चलचित्र अब एक महिना अघि अर्थात् माघे सङ्क्रान्तिको दिन पारेर माघ 1 गते प्रदर्शनमा आउने भएको छ। मरिचमानको कम्पनी बल्छी धुर्वे फिल्म्सको प्रस्तुतिमा चलचित्र गोबर गणेश बन्न लागेको हो। चलचित्रको छायाङ्कन भलुबाट हुँदैछ। कमेडी कथावस्तुमा चलचित्र गोबर गणेश बन्नेछ। यस चलचित्रमा वर्षा शिवकोटी, पदङ तामाङ, सन्तोष बानिया, माउत्से गुरुङ, पूजन घिमिरे पुकु, सीतादेवी तिमिल्सिना लगायतको अभिनय रहनेछ। कुनै समयको चर्चित हास्य टेलिसिरियल मेरी बासेमा बल्छी धुर्मेको भूमिकामा अभिनय गरेपछि मरिचमान श्रेष्ठ चर्चामा आएका हुन्। उनी यतिखेर हल्का रमाइलो सिरियलमा संलग्न छन्।